Hello my dear lovely student, welcome to this YouTube channel again. Today I am going to discuss about one act play section of English subject of class 12. Especially in this video today I am going to discuss about only one act play section because other section are described by me in others video, which you can see our YouTube channel. So basically there are three one act play in our syllabus. We have to know each one goodly for exam preparation, because these three one act play are most important for exam oriented, exam point of view also. So we have to consider to focus on learning main theme of this or is one act play. Is one act play has is meaning and specific meaning or themes. So we have to understand every one act play goodly. So due to this reason, I will share all these one act play in this video. So let's talk about it, all one act play with goodly, briefly and beautifully. किन हाम्रो सम्बन्धलाई बिगार्न खोजेको तिमीले, तिमी यस्तो फेमस एक्टर भएर, यस्तो माथि पुगेको मान्छे भएर किन म विवाह भएको पुरुषसँग पनि लागेको जस्ता विभिन्न आरोपहरू उसले लगाउँछ। तर जति पनि कुरा तिनीहरूबीच हुन्छ त्यस्तै त्यस्तै बारेमा हुन्छ, किन यस्तो गरेको यताउति, उसले असभ्य भाषाहरू पनि प्रयोग गर्छ। तर जे भए पनि फेमस एक्टर ऊ वास्तवमै फेमसै हो, किनकि उसले त्यस्तो अवस्थामा पनि मैले गरेकै होइन भन्ने जस्तो भाव the young वुमेनमा छापिदिन्छ। भन्नुको मतलब the young त्यो महिलालाई चाहिँ आभास नै हुन दिँदैन कि हामी दुईवटा सम्बन्धमा छौँ अथवा उसको पति र म सम्बन्धमा छौँ भन्ने कुरा उसलाई आभास नै हुन दिँदैन। त्यसै गरी यो कहानीहरू वरिपरि घुमेको छ एउटा चक्कर, लभ चक्करको बारेमा, अफेयरको बारेमा, which is bad for married couple. So विवाहित जोडीका लागि त्यो नराम्रो हुन सक्थ्यो। त्यो एक्टर्सले अब एक्टर्सको गल्ती भनौँ कि अब अट्र्याक्सन भनौँ, त्यसको कारणले गर्दा चाहिँ ती दुईवटा सम्बन्धमा थिए। र त्यो सम्बन्धको बारेमा थोरै थाहा पाइसकेपछि श्रीमतीले फेमस एक्टरसँग गएर यस्तो किन गरेको भन्ने विभिन्न प्रश्नहरू, आरोपहरू, प्रत्यारोपहरू लगाउँछन्। लगाइसकेपछि पनि उनीले हातमा केही पनि पाउँदैनन्, आफैले गलत गरेको अनि आफैले निर्दोष भएको जस्तो, आफै दोषी भएको जस्तो उनले महसुस गर्छन्। भन्नुको मतलब जब उनी फेमस एक्टरसँग भेट्न जान्छन् त्यो सम्बन्धको बारेमा बुझ्न हो कि होइन भन्ने कुरामा उनलाई शङ्का त हुन्छ, चिठी पत्रहरू पठाउने, त्यो राखेको भेटाउने जस्ता कुराहरू भइरहेका हुन्छन्। तथापि उनले विश्वास गरेकी हुँदैनन् र उनी आफै गएर भेट्न जान्छ। भेट्न गएपछि पनि फेमस एक्टरले चाहिँ उनीलाई यस्तो हुँदै होइन, कहाँ म यति फेमस मान्छे अनि ऊ त्यस्तो विवाह गरेको मान्छे किन लाग्नु भनेर जसरी भए पनि उसलाई कन्भिन्स गराउँछ, उसले आफ्नो कुरामा सहमति गराउँछ। यद्यपि ऊ सम्बन्धमा छ, उनी दुईवटा एकअर्कालाई माया गर्छन्, तर पनि झुट बोलेर उसलाई कन्भिन्स गराउँछ, पक्का गराउँछ कि अँ म होइन, मैले गरेकै छैन भन्ने पक्का गराउँछ। यति भनिसकेपछि पनि यङ वुमेनले विश्वास त गरेकै हुँदैन, तर end of the end this story उसले विश्वास गराएरै छाड्छ र उसले विश्वास मानेरै छाड्छ। यतिकैमा स्टोरी समाप्त भएको छ। योभन्दा जब तिनीहरू दुईवटा वार्तालाप गर्दै हुन्छन् त्यसको अन्त्यमा फेमस एक्टरले उसलाई यस्तो होइन हामी सम्बन्धमा छैनौँ भनिसकेपछि त्यसपछि त्यो यङ वुमेन जान्छ। घर गइसकेपछि अनि पछि बिस्तारै स्लाइटली त्यो फेमस एक्टरले चाहिँ उसलाई कुनै ठाउँमा लुकाएकी हुन्छ र ऊ गइसकेको इसारा दिइसकेपछि बाहिर आउन, बाहिर आउन भन्छ। कसलाई त? उसको हस्बेन्डलाई। यसरी यो कथा अथवा यो वान एक्ट प्ले यसको सेरोफेरोमा घुमेको छ कि जहाँ तिनवटा पात्र छन्, तिनवटा पात्रमा मध्ये दुईवटा चाहिँ विवाहित जोडी हुन् भने एउटा चाहिँ फेमस एक्टर छ जुन कलाकार हो। ऊ कलाकार भएर पनि महिलाको श्रीमानसँग अथवा विवाहित पुरुषसँग लागेकी चाहिँ त्यो शङ्का पाइसकेपछि त्यो श्रीमतीले चाहिँ गएर बुझ्न खोज्छ के हो कुरा भनेर। यद्यपि कुरा बुझ्न गए पनि उसले त्यो हुँदै होइन जस्तो भाव प्राप्त गर्छ, उसबाट पाउँछ र त्यो पाइसकेपछि उसको शङ्का सन्देह चाहिँ दूर हुन्छ, मेरो पति सिधा रहेछ भन्ने उसलाई लाग्छ। यद्यपि ऊ गलतै हुन्छ। त्यति भइसकेपछि अथवा फेमस एक्टरले उसलाई कन्भिन्स गराइसकेपछि ऊ त्यहाँबाट फर्किन्छ। फर्किसकेपछि फेमस एक्टरले चाहिँ उसलाई अथवा उसको श्रीमानलाई, त्यो महिलाको श्रीमानलाई ऊ तपाईँको श्रीमती गइसके बाहिर आउनुहोस् भन्ने सङ्केत दिन्छ। यसबाट के बुझिन्छ भन्दाखेरि फेमस एक्टरले झुट बोलेकी हो, उनीहरू सम्बन्धमा छन् र सम्बन्धलाई जोगाउनका लागि उसले यङ म्यानलाई उसले अथवा यङ वुमेनलाई झुट बोलेकी हो भन्ने कुरा प्रश्न देखिन्छ र तिनीहरू सम्बन्धमा छन् भन्ने कुरा पनि यसको यो वान एक्ट प्लेको एन्ड स्टोरीबाट थाहा हुन्छ। अब यसको समरी के त भन्दाखेरि यसको समरी के हो भन्दाखेरि साथीहरू, कहिलेकाहीँ विश्वास मानेको पात्रले पनि धोका दिन सक्छ। त्यसैले आफ्नो लाइफ पार्टनर, फ्रेन्ड अथवा जुनसुकै व्यक्तिलाई अथवा जुनसुकै सर्कलमा आफ्नो नजिक मानिसलाई राख्दाखेरि अथवा जुनसुकै दृष्टिकोणबाट पनि मानिसलाई आफ्नो नजिकमा राख्दाखेरि उसलाई राम्रोसँग बुझेर सम्बन्धहरू हैन अनि यस्ता रिलेसनहरू राख्नुपर्छ भन्ने चाहिँ यस अनेक प्लेको उद्देश्य हो। र यदि यसो गरिएन भने हामी धोका हुन सक्छौँ, हामीले धोका पाउन सक्छौँ भन्ने यस अनेक प्लेको उद्देश्य रहेको छ। त्यसै गरी साथीहरू, अर्को अनेक प्ले भनेको फेसिङ डेथ भन्ने छ। अगाडिको क्लियर भएको छ जस्तो मलाई लाग्छ, त्यसैले म अर्को यो अनेक प्लेमा गएँ। त्यसलाई नेपालीमा एकाङ्की भनिन्छ है साथीहरू, एकाङ्की भनिन्छ, बुझ्नु होला। एकाङ्की भनेको यस्तो कहानीहरू हैन, त्यो एउटा कुनै पात्रहरू हुन्छन्, कुनै परिवेश हुन्छ, त्यसमा राखेर कुनै उद्देश्यलाई स्पष्ट बुझाउनको लागि चाहिँ यो गरिन्छ है, त्यसरी बुझ्नुहोस्। त्यसरी अर्को छ फेसिङ डेथ। यो चाहिँ एउटा अभिभावकको सेक्रिफाइस, एउटा पिताले अथवा एउटा प्यारेन्ट्सले परिवारको लागि कतिको सेक्रिफाइस गर्न सक्छ भन्ने कुराहरू यस अनेक प्लेमा प्रस्तुत गरिएको छ। समग्रमा यसमा चाहिँ तिनवटा मेजर भन्दा पनि एउटा चाहिँ पिता हुन्छन्, अनि तिनवटा छोरीहरू हुन्छन् र ती छोरीको आमा अथवा पतिको छोरीको आमा अथवा पतिको श्रीमती चाहिँ मरिसकेकी हुन्छ र त्यो मर्नुको कारण छोरीहरूले चाहिँ बाउलाई नै दिने र आमा मरिसकेपछि उनको इकोनोमिकल कन्डिसनमा उतार चढाव आएको सबै शङ्का उपशङ्काहरू आफ्नो पितालाई दिन्छन्। तर पिताले सन्तानका लागि धेरै मेहनत गरेका हुन्छन्। उनको अवस्था यतिसम्म नाजुक हुन्छ कि उनलाई खाना लाउन पनि धौधौ परिरहेको हुन्छ। यसै बिचमा उनले एउटा सानो रेस्टुरेन्ट टाइपको चलाउन प्रयत्न गर्छन्। रेस्टुरेन्ट चलाउन अलि जनशक्तिको आवश्यकता परेको हुँदा उनले सुरु सुरुमा आफैले काम गर्छन्, तर आफ्नै तिनवटी छोरीलाई पनि काममा लगाउँ भन्दाखेरि जेठी छोरी चाहिँ उनको सपोर्टमा हुन्छ अलिअलि, तर कान्छीहरू चाहिँ दुईजना छोरीहरू, अरू दुईटी छोरीहरू चाहिँ पार्टीहरूमा जाने, डिस्को बारहरूमा जाने, घुम्ने जस्ता विभिन्न अनैतिक क्रियाकलापहरू अथवा भनौँ न एउटा जुन छोरी भएर गर्न नहुने कामहरू उनीहरूले गरिरहेका हुन्छन्। र बाबुलाई पिता आफ्नो पितालाई सम्मान गर्नेको सट्टा, सहयोग गर्नको सट्टा उनीहरू चाहिँ पितालाई पिताकै रूपमा हेर्दैनन्, किनकि उनीहरूले पिताले गर्दा नै हाम्रो यो हालत भएको भन्ने ठान्छन् र पितालाई सम्पूर्ण आरोप प्रत्यारोप लगाउँछन्। यसबिचमा तिनीहरूको सम्बन्ध दुईटी छोरीसँग राम्रो हुँदैन र जेठीले चाहिँ अलि बुझ्ने भएकाले उसले त्यति साह्रो भनेकी हुँदैन, तर पनि ऊ आफ्नो पिताको पक्षमा चाहिँ हुँदैन। भनेको मतलब तिनैवटा छोरीहरू आफ्नो पिताको, आफ्नो बुबाको खिलाफमा हुन्छन्। यति हुँदाहुँदै पनि उनको आर्थिक अवस्था सुधारका लागि उसले चाहिँ स्टोरीको एन्ड अफ the एन्डमा चाहिँ त्यो घरलाई, एउटा सानो घर जुन युरोप भन्ने देशमा हुन्छ, त्यो सानो घरलाई बिमामा आफ्नो बिमा गरेको हुन्छ, आफ्नो व्यक्तिगत बिमा गरेको हुन्छ र त्यो घरमा आगो लगाएर आफ्नै हत्या गरेर उसले अथवा त्यो घरमा आगो लगाएर आफ्नो आत्महत्या गर्छ। पछि आत्महत्या गरिसकेपछि अथवा उसको मृत्यु पश्चात छोरीहरूले उसको बिमाबाट धेरै डलरहरू प्राप्त गर्छन्, रकम प्राप्त गर्छन् र त्यसबाट आफ्नो जीवनयापन गर्छन्। एन्ड the and बुबाले छोरा छोरीहरूका लागि अथवा मातापिताहरूले सन्तानका लागि कतिसम्म के गर्न सक्छन् भन्ने कुरा यस अनेक प्लेले सार्वजनिक गरेको छ। तसर्थ माया, प्रेम र ममता शब्दले वर्णन गर्न सकिँदैन, कहिलेकाहीँ बोलेर पनि वर्णन गर्न सकिँदैन, त्यसलाई एउटा इसारा, एउटा सङ्केतद्वारा बुझ्नुपर्छ भन्ने उद्देश्य यस कथाले सार्वजनिक, यस अनेक प्लेले सार्वजनिक गरेको छ। अथवा मातापिताले सन्तानका लागि के कतिसम्म गर्न सक्छन् यो कुरालाई ढिलो हुनुभन्दा अगाडि सन्तानले बुझिदिनुपर्छ र मातापितालाई सन्तानले मातापिताकै स्थान दिनुपर्छ भन्ने उद्देश्य पनि यस अनेक प्लेले सार्वजनिक गर्न खोजेको छ। यसरी तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ साथीहरू। मैले यसलाई यति नै भने। समग्रमा कथा अथवा यसको कथा सेरोफेरो चाहिँ यति नै छ। त्यसै गरी एउटा अर्को छ, अब म अर्को अनेक प्लेतिर गएँ, आशा छ त्यो पनि क्लियर भएको होला। अनि the bull भन्ने छ अर्को एउटा महत्त्वपूर्ण अनेक प्ले। यो चाहिँ नेपाली राइटरले लेखेका हुन्, जसको नाम चाहिँ भीमदत्त तिवारी हो। यसमा चाहिँ मुख्य पात्र चाहिँ गोरे, जितमान अनि लक्ष्मीनारायण र राणा किङ राणा बहादुर, यी चारवटा पात्र छन्। गोरे र जितमान चाहिँ एउटा त्यो साँडे, त्यो the bull भनेको साँडे भन्न खोजेको हो, साँडेका अथवा गोरुका, गोरु नभनौँ साँडे, साँडेका गोठाला हुन् ती दुईटाहरू, गोरे र जितमान साँडेका गोठाला हुन्। लक्ष्मीनारायण चाहिँ वैद्य हो, ऊ डक्टर हो गोठालो, ऊ साँडेको डक्टर हो। उनीहरू मिलेर चाहिँ उसलाई हेरचाह गर्ने जिम्मा राणा अथवा राजा राणा किङ राणाबहादुरले दिएका हुन्छन्। ऊ डाक्टर हो, उसलाई बिरामी भयो भने ऊ हेरचाह गर्छ, गोठा लाउन्, उसलाई घाँस कुडो पानी गर्ने काम उनीहरू गरिरहेका हुन्छन्। साथीहरू के हुन्छ भन्दाखेरि एक दिन अचानकको कुरा हो, उसले खाना छोड्छ, बिस्तारै बिस्तारै खाना कम गर्छ, खाना पनि कम गर्छ र साँडे अब जस्तो सुकै ठाउँमा हिँड्ने डुल्ने गर्न सक्ने हष्टपुष्ट हुन्छ र गर्न सक्ने पनि ऊ गर्थ्यो पनि है। तर एकाएक एक दिन ऊ बिरामी हुन थाल्छ। साथीहरू यसमा ऊ साँडेले पाउने जति सेवा सुविधा मान्छेले पाउँदैन थियो। उसको लागि झुल, उसको लागि पलङहरू होइन, उसको लागि क्लिन सेटहरू होइन, उसको लागि एभ्रिथिङ हुनुपर्थ्यो क्या। त्यस्तो व्यवस्था चाहिँ राजाले गराइदिएका थिए। जतिको त्यो साँडेलाई हेर्ने दृष्टिकोण र मानिसलाई हेर्ने दृष्टिकोण साँडेभन्दा मानिसभन्दा हजार गुणा राम्रो साँडेको थियो। त्यसले यसरी केयर गर्दा गर्दै पनि एक दिन बिरामी भएर साँडे मर्छ। हो त्यो मर्यो, साँडे मर्यो भनेर सिधै राजाले भन्न गयो भने तिनीहरूलाई पनि मार्छन्, राजाले त तिनीहरूलाई मार्ने भए। त्यसै लक्ष्मीनारायण अलि बाटो टाटो अलि बुद्धिमान मान्छे हुन्छ, उसले दिमाग लगाउँछ, पख पख तिम्रो चिन्ता नगर, यसको बारेमा म कुरा गर्छु जस्ता विभिन्न प्रसङ्गहरू प्रस्तुत गर्दै ती दुईवटा गोरे र चेतनालाई सल्लाह दिने काम गर्छ। र मरेको साँडेलाई कपडाहरू ओढाइदिएर बिरामी भएको छ भन्ने नाटक बनाएर लक्ष्मीनारायणले चाहिँ राजालाई भन्न अथवा जान्छ र बोलाउन खोज्छ। राजा आउँछन् र उसले पानी दिएको खाँदैन, यताउति घाँस दिएको खाँदैन, कुटो दिएको खाँदैन। त्यो देख्दाखेरि अनि राणा अझ तिन देख्दाखेरि राजा चिन्तित हुन्छ। त्यसपछि तिनीहरूको गल्तीले मरेको हो भन्ने कुरा त्यसरी थाहा पायो भने पनि तिनीहरूलाई मारिहाल्छन् राजाले। त्यसरी थाहा नहोस् भन्ने उद्देश्यले तिनले चाहिँ के भन्छन् भन्दाखेरि लक्ष्मीनारायणले यसरी यसरी बिरामी थियो, हिजोदेखि यसले खाना छोडेको, के पो खाएछ, अहिले पनि बिहानसम्म खाँदै थियो, तपाईँ अलि अघिसम्म पनि खाँदै थियो, अहिले चाहिँ खाना पटक्कै छोडेछ भन्छ। राजाले गएर आफै हेर्छन् र मुसार्छन्, यताउति गर्छन्, बोल्न पनि बोल्छन् उसँग, ऊ हेर्दाखेरि ऊ मरिसकेको पाउँछन्। यसरी यस कथाको यस एकाङ्कीको समाप्त भएको छ। यसबाट के देखाउन खोजेको छ भन्दाखेरि त्यति बेलाको शासन व्यवस्था कतिसम्म क्रूर थियो, मानिस र जनावरलाई गरिने भेदभाव कस्तो थियो त भन्ने कुरा दर्शाउनु नै यस एकाङ्कीको मुख्य उद्देश्य हो। यसबाट यो प्रश्न हुन्छ कि त्यो राणा शासनको समयमा मान्छेलाई हेर्ने दृष्टिकोण र पशुलाई राख्ने दृष्टिकोण कस्तो थियो, त्यसैको बारेमा भन्न बुझाउन खोज्नु नै यस एकाङ्कीको मुख्य उद्देश्य रहेको छ। यसरी साथीहरू आशा छ मैले तिनवटा वान एक्ट प्ले, तिनवटा एकाङ्कीको बारेमा यथासम्भव छोटो मिठो र स्पष्ट तरिकाले भन्ने प्रयत्न गरेँ। यतापि भिडियो थोरै लामो त भइहाल्छ, यसमा कम्प्रोमाइज गर्नुहोला। र आशा छ मैले अगाडि पनि बनाएका भिडियोमा तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यद्यपि अहिले त च्याट जिपिटी छ है, तपाईँहरूले थोरै दुःख गर्दा पनि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। यद्यपि त्यो लेखेको भन्दा यसरी बोलिरहेको भिडियो कसैको मेरो मात्रै हेर्नुहोस् मैले भन्दिनँ, यदि राम्रो लाग्छ भने हेर्नुहोस्, तपाईँलाई हेल्पफुल जस्तो हुन्छ भने हेर्न सक्नुहुन्छ, यद्यपि तपाईँको विचार। र मैले आगामी दिनहरूमा अन्य विषयहरूको पनि बनाउने सोचेको छु यथासम्भव चाँडो। र यो भिडियोको लगत्तै म ग्रामर सेक्सनलाई पनि इन्क्लुड गरेर के के आउँछ, कस्तो कस्तो टाइपको भिडियो आउँछ अथवा कस्तो कस्तो टाइपको क्वेसनहरू सोधिन सकिन्छ भन्ने कुराहरू सेयर गर्नेछु। मैले सर्ट लिस्ट पनि बनाएको छु, विद्यार्थीहरूले के गर्ने के नगर्ने जस्ता विभिन्न कुराहरू महत्त्वपूर्ण कुरा छन् जुन म आफ्नो अनुभवबाट भनिरहेको छु। साथीहरू अनुभव भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, यो तपाईँले केही समयपछि बुझ्नुहुनेछ। अहिलेलाई भने यो भिडियोमा मैले यति कुराहरू नै राखेँ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र सुधारिनुपर्ने कुराहरू पनि भन्नुहोला। किनकि मैले यो भिडियोहरू बनाउनुको मुख्य उद्देश्य भनेको कुनै आर्थिक लाभ लिनको लागि होइन। यसमा मेरो स्वार्थको कुरा के छ भन्दाखेरि म आफ्नो बोलाइको विकास गर्न चाहन्छु, साथै तपाईँहरूलाई कुनै कुरा मबाट सहयोग हुन्छ भने त्यो म दिन चाहन्छु। ती दुईवटा उद्देश्यको लागि मात्र मैले युट्युब च्यानल बनाउने निधो गरेको हुँ, अन्यथा मसँग त्यति साह्रो समय पनि छैन, त्यसैले भिडियो बनाउन पाउँदिनँ। तपाईँहरूले बुझ्नुभएको छ कि छैन, एउटा भिडियो एडिट गर्न कतिको समय लाग्छ तपाईँहरूले हेर्नुहोस्, आफै गर्नुभएको छैन भने पनि ट्राई गर्नुहोस्, कतिको गाह्रो हुन्छ भन्ने कुरा मैले फेस गरेँ। किनकि म यहाँभन्दा अगाडि यस्तो युट्युब च्यानलहरू सोसियल मिडियातिर त्यति साह्रो लागेको छैन र त्यति साह्रो समय दिन पनि भ्याउँदिनँ। साथीहरू भिडियो धेरै नै लामो भइसक्यो, आजलाई चाहिँ यस भिडियोमा मैले यति नै राख्न चाहेँ। आगामी भिडियोमा चाहिँ मैले यसको बारेमा ग्रामर सेक्सनहरूको के कस्ता क्वेसनहरू आउँछन् छोटो मिठो भिडियो बनाउने प्रयत्न गर्नेछु र त्योभन्दा पछि आउने भिडियोहरूमा चाहिँ अन्य विषयहरूको बारेमा भन्नेछु। आजलाई भने यस भिडियोबाट म बिदा हुन चाहन्छु। शुभ यात्रा, तपाईँको परीक्षा सफल होस्। धन्यवाद।